सङ्क्रमित हुनुभएको अथवा बिरामी पर्नुभएको व्यक्तिलाई कसैले पनि आफ्नो मुलुकबाट बाहिर निकाल्न मिल्दैन। जो जुन देशमा जहाँ हुनुहुन्छ उहाँ नेपाली नागरिक हुनुहुँदो रहेछ भने पनि उहाँ त्यहीँ उपचारमा रहनुहुन्छ र उहाँले उपचार भएर स्वास्थ्य लाभ गर्नुहुनेछ। र तोकेका मुलुकहरू युरोप, पश्चिमी एसिया, खाडी क्षेत्रका सबै मुलुक, टर्की, मलेसिया, दक्षिण कोरिया, जापान, यहाँबाट सोझै आउने, ती देश अन्त अरू मुलुकबाट ती देश हुँदै आउने र ती देशबाट जुनसुकै मुलुक ट्रान्जिट हुँदै आउने, यो तिनवटा स्वरूपबाट कोही पनि प्रवेशलाई अहिले अब छैन। ट्राभल रेस्ट्रिक्सन छ, त्यसमा अहिले यसलाई यही रूपमा लिनुपर्छ। यसमा उपचार लगायत जे गर्नुपर्ने त्यही देशमा उहाँहरूले गर्नुपर्छ। यो निश्चित अवधि, तोकिएको अवधि 20 मार्चदेखि लागू हुने गरी 12 अप्रिल चैत मसान्तसम्मको जुन कुरा यहाँ गरिएको छ त्यतिन्जेल उहाँहरू आउन पाउनुहुन्न। यो स्पष्ट हुनुहोस्। र त्यसपछिको परिस्थिति फेरि विश्लेषण हुन्छ। संसारमा यसको प्रकोप र प्रभाव र विस्तार र दक्षिण एसिया र हाम्रो मुलुकमा र ती देशहरूमा पर्न सक्ने त्यति बेलाको परिस्थितिलाई विचार गरेर यो डेट सर्न सक्छ, खुल्न सक्छ, रिलिज हुन सक्छ। सुरुमा हामीले 6 देशको कुरा गऱ्यौँ, 5 देशको कुरा गऱ्यौँ, पछि 8 देशको कुरा गऱ्यौँ, अनि हुँदै हुँदै आएर आधा आकाश आधा संसारको कुरा गरिसकेका छौँ। यो सिचुएसन it depends, change हुन्छ। अहिले जो जहाँ हुनुहुन्छ यदि यो ब्लकेटमा पर्नु भएको छ भने उहाँहरू त्यहीँ बस्नुहोस्, त्यहीँ स्वास्थ्य लाभ गर्नुहोस् र बाटो खुलेपछि आउनुहोस्।